नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081 को लागि भएको भैरहवा डान्स आइडलको अडिसन राउन्डमा 20 जना प्रतियोगी चुनिएका छन् भने भ्वाइस अफ भैरहवामा 10 जना चुनिएका छन्। 20 वर्षको लामो इतिहासदेखि नै सिद्धार्थ उद्योग वाणिज्य संघले महोत्सव मार्फत कलाकार उत्पादनमा जोड दिँदै आएको छ भने पहिलो पटक भैरहवा डान्स आइडल सिजन 1 सुरु भएको छ। त्यस्तै भ्वाइस अफ भैरहवा सिजन 5 को पनि अडिसन राउन्ड सकिएको छ। शनिबार सिद्धार्थ उद्योग वाणिज्य संघको सभाहलमा भएको अडिसनमा रूपन्देही जिल्लाका विभिन्न स्थानका प्रतियोगीहरूले सहभागिता जनाएका थिए। उक्त महोत्सवका सांस्कृतिक संयोजक दिपेन्द्र प्रधानले पछिल्लो समय बालबालिकामा कला र संगीतप्रतिको रुचिलाई मध्यनजर गर्दै यस पटक डान्स आइडलको सुरुवात गरिएको बताउँदै भ्वाइस अफ भैरहवालाई निरन्तरता दिएको जानकारी दिए। प्रधानले देशभरि छरिएर बसेका कलाकारहरूलाई एकीकृत गर्नको लागि यस पटक नयाँ खालको कार्यक्रम गर्न लागि परेको जानकारी दिए।
अब हाम्रो भैरहवा क्षेत्र, पटेवा र यो आसपासका क्षेत्रबाट यहाँ चाहिँ प्रतियोगीहरू आउनुभएको छ र प्रतियोगी एकदम रोचक हुनेछ। उहाँहरूको भित्र रहेको जुन आफ्नो प्रतिभालाई चाहिँ प्रस्तुत गर्नलाई चाहिँ यस प्रतियोगिताले एउटा राम्रो भूमिका खेल्नेछ भन्ने हाम्रो विश्वास छ।
डान्स आइडलका निर्णायक शुभम शुक्लाले प्रतियोगीहरूलाई नृत्यमा स्टेज कभर, एक्सप्रेसन, कोरियोग्राफीका आधारमा चुनिएको बताए।
र अब यहाँ सेलेक्सन भएको जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ 20 जना, अब उहाँहरू मेलाप स्टेजमा पर्फर्म गर्नुहुन्छ र बल्ल यहाँदेखि गएर अब राउन्डहरू सुरु हुन्छ। अब यसपछि हाम्रो अगाडिको 6वटा राउन्ड रहनेछ र 6वटा राउन्ड हामी गर्दै सेमिफाइनल र फाइनलसम्म पुग्नेछौँ। र आज हाम्रो मेन आधारहरू के थियो भन्दाखेरि बच्चाले कोरियोग्राफी कतिको राम्रो गरिरहेको छ, उसको एक्सप्रेसन्स कतिको राम्रो छ, उसको कन्फिडेन्ट लेभल कति राम्रो छ, उसले ओभरअल कस्तो राम्रो तरिकाले आफ्नो प्रेजेन्टेसन गरेछ, उसको पोसाकहरू के के छ होइन, त्यो सबैको आधारमा आज हामीले जजमेन्ट गरेको छौँ र सबै बच्चाहरूले आफ्नो ठाउँमा आफ्नो लेभलमा एकदम राम्रो पर्फर्म गर्नुभएको छ।
भ्वाइस अफ भैरहवामा कुल 30 जना प्रतियोगितामा सहभागी रहेका थिए, जसमध्ये 10 जना फाइनलमा प्रवेश गर्नेछन्। भ्वाइस अफ भैरहवाका निर्णायक राजा शाहीले प्रतियोगितामा सहभागीहरूको दर्शकहरूलाई आकर्षण गर्न सक्ने क्षमता, सुर, टाइमिङ आदिलाई आधार बनाएर निर्णय गरिएको जानकारी दिए।
जस्तै हामीले गाउने त अब अरूकै गीतहरू हुन्छ, अनि त्यसमा चाहिँ एक्स्ट्रा बेस्ट के दिन सकिरहेछ त उसले, होइन? जुन अर्को गीत अब हामीले गाउँछौँ त्यसमा त्योभन्दा पनि बेटर केही दिन सकिरहेको छ कि छैन त्यो, अनि उहाँको चाहिँ हावभाव, बोलीचाली र उसको गेटअपहरूलाई पनि बढी फोकस गर्छौँ। अनि यो सारा चिजलाई मिलाएर नै हामी जस यो हिसाबले गर्छौँ। अनि यसको विभिन्न रागहरूमा पनि गीतहरू आधारित हुन्छ, अनि त्यो चिजहरूलाई पनि सबै चिजलाई हेर्छौँ। हामी तिनजना छौँ है।
महोत्सवका अध्यक्ष एवं सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले विगतका वर्षहरूमा भ्वाइस अफ भैरहवा मार्फत नै भूपेन्द्र थापा मगर लगायतले यस क्षेत्रलाई राष्ट्रिय स्तरमा चिनाउन सिद्धार्थ उद्योग वाणिज्य संघले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताए। श्रेष्ठले आर्थिक चलायमानसँगै कला र संस्कृतिको प्रवर्धन गर्नको लागि यस्ता खालका सांस्कृतिक कार्यक्रमलाई प्रोत्साहन गरिएको जानकारी दिए।
हैन, अब नेपाल आइडल नै भयो हैन, यो भैरहवाकै स्थानीय कलाकार भाइ भूपेन्द्र थापा मगर हैन, सुरुको चाहिँ सुरक्षा ठकुरी लगायतका राष्ट्रिय कलाकारहरू उत्पादन गर्नलाई हामीले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। र सँगसँगै अहिले चाहिँ यो भैरहवा आइडल त छँदैछ, यो उसको गायनको क्षेत्रमा भने अहिले हामीले चाहिँ अब नयाँ चाहिँ के दिने भन्दाखेरि नयाँ चाहिँ डान्स आइडल, भैरहवा डान्स आइडल भनेर पनि हामीले चाहिँ अहिले नयाँ सुरुवात गरेका छौँ। र यसले चाहिँ यहाँका स्थानीय कलाकारहरूलाई जो कला सिर्जनामा रमाउन खोज्नुहुन्छ उहाँलाई चाहिँ एउटा प्लेटफर्म चाहिँ उत्पादन प्लेटफर्म दिएर राम्रो कलाकार उत्पादन गर्ने चाहिँ यो मनसाय उद्योग वाणिज्य सङ्घले लिएको छ। र यो उद्योग वाणिज्य सङ्घले, सिद्धार्थ उद्योग वाणिज्य सङ्घले लगाएको यो महोत्सवले उद्योग र व्यापारको प्रवर्धन मात्रै होइन, कला संस्कृति होइन परम्पराहरूको त्यो जगेर्ना पनि गर्ने भएको हिसाबले हामीले चाहिँ यसलाई आयोजना गरेका छौँ।
भैरहवा डान्स आइडल सिजन 1 र भ्वाइस अफ भैरहवा सिजन 5 का विजेताले प्रथम पुरस्कार 25,000, द्वितीय पुरस्कार 20,000, तृतीय पुरस्कार 15,000 पाउनेछन्। डान्स आइडल अडिसन राउन्डमा सहभागी 25 जना मध्ये 20 जना चुनिएका हुन् भने भ्वाइस अफ भैरहवाको अडिसनमा सहभागी 25 जना मध्ये 10 जना चुनिएका छन्। भैरहवा डान्स आइडलमा निर्णायकको निर्णय नै अन्तिम निर्णय हुनेछ भने भ्वाइस अफ भैरहवाको विजेता दर्शकहरूको रोजाइको आधारमा हुनेछ। समता टेलिभिजनको लागि प्रतीक पौडेलको साथमा एलिना आचार्यको रिपोर्ट।